पछिल्लो समय लाइभ दोहोरीबाट चर्चामा आएको जोडीको नाम हो चिनी जोडी, अर्थात् चिज गुरुङ र निर्जला गुरुङ। यति बेला यो जोडी नचिन्ने सायदै कमै होलान्। यो जोडी अहिले दसैँ तिहार साङ्गीतिक कार्यक्रममा सहभागी हुन भारतको देहरादुन पुगेका छन्। यही अक्टोबर 18, 19 र 20 तारिक वीर गोर्खा कल्याण समिति देहरादुनले आयोजना गरेको गोर्खा दसैँ दीपावली सांस्कृतिक महोत्सवमा उनीहरू लगायत थुप्रै नेपाली कलाकारहरू सहभागी भएका छन्। विशेष गरी चिज गुरुङ र निर्जला गुरुङको प्रेम सम्बन्धदेखि विवाहसम्मको कुरा लिएर उनीहरूका शुभचिन्तकहरूले चासो राख्ने गर्दछन्। लाइभ दोहोरीमा दुवैजना माहिर मानिन्छन्। अझ उनीहरूले गाएका माया प्रेम सम्बन्धी दोहोरी त दर्शक श्रोताहरूले अत्याधिक रुचाउने गर्दछन्। दुवैजनाले मौलिक शब्दलाई टपक्क टिपेर दोहोरी गाउने भएकाले नै होला दोहोरीका हरेक टुक्काहरू दर्शकको मन मनमा बस्छन्। अब कुरा गरौँ उनीहरूको प्रेम सम्बन्धको बारेमा। केही दिन पहिले मात्रै उनीहरूले एउटा युट्युब च्यानलबाट यस्तो भनेका थिए। चिज गुरुङले निर्जलालाई सोधेका छन्, जताततै सबै दर्शकले हाम्रो लभ परेको छ भन्छन्, यसमा तपाईँ के भन्नुहुन्छ खुलाइदिनुहोस् भनेर निर्जला गुरुङलाई सोध्छन्। यतिकैमा निर्जला लजाउँदै यो कुरा तपाईँ नै खुलाइदिनुहोस् भन्दै उल्टै चिजलाई प्रश्न गर्छिन्। त्यसपछि चिजले यो कुरा घुमाउँदै हल्ला अन्य कलाकारको पनि हुन्थ्यो, कतिको त हल्ला वास्तविकतामा नै सफल भएको छ भनेर कुरा घुमाएका छन्। यसको मतलब उनीहरूको पनि सफल हुन सक्छ भन्ने बुझ्न सकिन्छ। हेर्नुहोस् उनीहरूले गरेको यो रमाइलो कुराकानी।